मर्निङ, नमस्ते। ल, चिया ल्याइदिएको रहेछ। अब चिया अहिले खानु हुँदैन। अब यो डायबिटिकको दबाई खाएँ, अब आधा घन्टा बादमा मात्रै खाजाहरू खानुपर्छ हो। अन्त खाजा खाएर चाहिँ त्यहाँदेखि फेरि त्यो यो मेरो ढाडको पनि दबाई खानुपर्छ। अब खाजा एकछिनमा आउँछ होला। अब दबाई खाएर त निकै 10 मिनट 15 मिनट त भयो अहिले खाएर। ए, अब यस्तै छ, अब के भन्नु र तपाईँहरूलाई। बेसी चलमल गर्नु पनि भएको छैन अहिले। अब अलिअलि त निकै निको हुँदैछ, तर झलक झलक दुख्नु दुख्दा पुरा क्योर भएको छैन रहेछ अझै पनि। अझै पनि निकै रेस्ट गर्नुपर्ने रहेछ अरे। बेसी नहिँड्नु भन्दा चाहिँ हिँड्नु हुँदैन, बेसी यताउति पनि नगर्नु अरे हो। खै कस्तो खालको कोनि नसा चाहिँ वाक्कै भइसक्यो, ओछ्यान बस्दा बस्दा जिउै मरेको जस्तो भइसक्यो एकदम। उता बस्तीमा पनि बिहाको कार्ड आएको थियो मेरोमा, अब आज थियो, जानु सकेन। I'm very sorry आगे सोनाम, तपाईँले हेर्नु हुँदैछ भने भेरी सरी है, म आउनु सकेन। छोरीको बिहाको लागि तपाईँलाई एकदम कङ्ग्रेचुलेसन छ। म त यही यस्तो अब अस्तिदेखि एकदम बिमार भएर बसिरहेको छु। आउनु त पुरा इच्छा थियो, तर के गर्नु, यो ढाड यस्तो सर्केर पुरा रेस्ट गर्नुपर्ने रहेछ। अन्त बेसी यताउति हिँड्नु पनि हुँदैन रहेछ र I'm very sorry ला, एकदम आउनु सकेन योपालि। अब खाजा आयो, खाजा खाएर दबाई खानु पर्यो। त्यो गिलास हो, त्यो लानु, यो पनि लानु। अब त्यो पानीले, ए, यो मगको पानी। होस्, होस्। यो चामल बेसी खानु हुँदैन, अब बरु यही कोदो पिठोको बरु यो ढेँडै खाइदिएको नि। के हो, बुढो भयो भने, उमेर खायो भने नाना किसिम के के भइरहँदो रहेछ हौ, वाक्क लाग्दो रहेछ। हस् त, लिएँ। मलाई चाहिँ यस्तो मनपर्ने चाहिँ यस्तो यो ढेँडो भयो, त्यहाँदेखि साग र भातसँगै पकाएको खिचडी जस्तो हुन्छ, त्यो साह्रो मनपर्छ। यस्तै मात्रै मलाई बेसी खानु चाहिँ मनपर्छ। भात तिउनभन्दा चाहिँ जति सक्दो त्यो साग र भातसँगै पाकेको त्यस्तो मिठो लाग्छ। अन्त ढेँडोहरू हो नि, यो मिठो मिठो खानेकुरोहरू कति त, यो बेकरीको चिजहरू, पिज्जाहरू भन्नेहरू, यस्तोहरू त, बर्गरहरू भन्नेहरू त खानै मन पर्दैन त्यस्तोहरू त।
दबाई खाएपछि ड्याम्मै खानु भन्छ है खाना। ड्याम्मै खानु है भनेको थियो, ढेँडो पनि कम्ती थुप्रो भयो। त्यही अब सकेन खानु, यति नै भयो अब खाना चाहिँ। अब दिउँसो खाना यति बेला 2 बजीतिर खाइदिएको, साह्रो उयो भयो कि। अन्त अब खाना आज चाहिँ चिकन र सिमी रहेछ, यता च्याउ, अन्त बेसन दाल। हवस् त, आन्टी चाहिँ पर आमाको त्यहाँ गएको छ। यिनीहरू अब मुस्ताङ जाने प्रोग्राम मिलाउँदैछ कि। जानु भनेको नि, म त सक्दैन जानु हो। म त कहीँ जानु मन पर्दैन। त्यहाँदेखि बस्ती बस्ती र यहाँ मात्रै हो खालि। म त सिलगढी धरी गएको छुइनँ, कति भइसक्यो, कति साल, 15 साल बादमा एकखेप गएँ, झन्डै कति, अस्ति अब 1 साल भयो होला सायद, एकखेप गएको थिएँ 15 साल बाद। त्यहाँ त त्यो पनि करले गएको त, त्यो सिलगढीमा पनि जमिन किनेको थियो कि पहिला, त्यो जमिनको चाहिँ अब यसो हेर्नु, आन्टीहरूलाई देखाइदिनु, सबै हेरिराख्नु भनेर देखाउन लगेको थियो। म त कहीँ जानु मन पर्दैन। अनि उनीहरू अब उता दाजुहरूसँग, दाजु भाउजूहरू को को जाँदैछ, अनि उनीहरूसँग जाउँ भन्दै थियो। जानु जानु बरु भनेको नि, घुमेर आउनु भनेको नि हो। म चाहिँ जान्दिनँ भनेको। अनि त्यही अब उनीहरूको त्यो प्रोग्राम मिलाउँदैछ, अब उता गएको छ। घुम्नु भनेपछि त मनै पर्दैन मलाई त आजकल, एकदम उयो भइरहेछ। बेसी हल्ला भयो भने मनै पर्दैन रहेछ आजकल। गाह्रो हुँदो रहेछ। हवस् त, खाना पनि खाएँ अब। हवस् त, आजलाई यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। त्यो लाग्यो।